आउनुहोस्, आज म तपाईँहरूलाई एउटा नौलो कुरा देखाउँछु। कतिलाई थाहा पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ। यो खानेपानीको बोतल हो। यसमा मैले पानी, धाराको पानी भरेको छु र अबको 2 हप्ता 3 हप्तासम्म म यो पानीलाई प्रयोग गर्छु। र यसमा चाहिँ मैले एउटा बिरुवालाई यहाँ उमार्ने प्रयास गर्दैछु, जरा उमार्ने प्रयास गर्दैछु। तपाईँहरूलाई थाहा छ, अधिकांश बिरुवाहरूको चाहिँ सेक्सुअली एसेक्सुअली प्रोपगेट गर्ने नेचर हुन्छ। कति कुराहरू फुल फुलेर भालेपोथी फुलहरू मिलेर जुन नयाँ सिड बन्छ र सिडबाट नयाँ प्लान्ट बन्छ, त्यसलाई चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन भन्छौँ। र अर्को चाहिँ भालेपोथी फुल नफुलिकन प्लान्टको कुनै पनि हाँगाबाट अथवा प्लान्टको कुनै पनि पार्टबाट चाहिँ नयाँ बिरुवा निक्लिन्छ भने त्यसलाई हामी एसेक्सुअल रिप्रोडक्सन भन्छौँ अथवा भेजिटेटिभ प्रोपगेसन भनेर भनिन्छ। र कति हदसम्म यसरी फुल फुलेका जुन प्लान्टहरू छन् तिनीहरूले प्रायः सिडै बनाउँछन्, फ्रुट्स दिन्छन्, फल दिन्छन्, सिड बनाउँछन्। तर कतै चाहिँ हामीलाई थाहा नहुन सक्छ कि यी बिरुवाहरूको चाहिँ हाँगाहरू भाँचेर हामीले राख्यौँ भने पनि यसले नयाँ बिरुवा दिन सक्छ। त्यसैमध्ये हाँगा भाँचेर नयाँ बिरुवा दिन सक्ने एउटा प्लान्ट चाहिँ गोलभेडा पनि हो, टमाटर पनि हो। हामीले टमाटरको कुनै एउटा हाँगा भाँचेर माटोमा गाडिदियौँ भने अर्थात् पानीमा डुबाएर केही समय राखेर जरा निकालेर पनि हामीले यसले नयाँ सार्न सकिन्छ। तपाईँसँग कुनै एउटा टमाटरको बिरुवा छ, तपाईँलाई लाग्यो अब यो मर्न थाल्यो या कुनै रोगले समात्यो अथवा राम्रो प्रजातिको चाहिँ टमाटर तपाईँले फेला पार्नुभएको छ, तपाईँले चाहिँ यसलाई फेरि नयाँ बिरुवाको रूपमा चाहिँ उमार्न मन लाग्यो अथवा सिडबाट तपाईँलाई बिउबाट तपाईँलाई उमार्न समय लाग्छ भने पनि तपाईँले यसरी कुनै एउटा हाँगालाई काटेर तपाईँले पानीमा डुबाउनु भयो भने त्यसबाट तपाईँले चाहिँ नयाँ प्लान्ट निकाल्न सक्नुहुन्छ। यो मसँग एउटा टमाटर छ यहाँनिर। यो टमाटरबाट कस्तो खालको हाँगा निकाल्ने भनेर म तपाईँलाई देखाउँछु। यो चेरी टमाटरको भेराइटी हो। यसमा चाहिँ लाम्चो खालको लहरा टाइपको चाहिँ अङ्गुर जस्तै प्रकारले फल लाग्छ। यो सानो गमलामा मैले डब्बामा लगाएको छु। यो वास्तवमा दुधको डब्बा हो, दुधको क्रेट हो, यो लगाएको छु। र चाहिँ हामीले अब म तपाईँलाई देखाउँछु कस्तो खालको प्लान्टहरू, यो कस्तो खालको हाँगा निकाल्नुपर्छ। हामीले यसरी कुनै हाँगा छान्दाखेरि सकभर हामीलाई नचाहिने हाँगा छान्न सक्यौँ भने हामीलाई भइरहेको प्लान्टलाई पनि सजिलो हुने र हामीलाई पनि नयाँ बिरुवा निकाल्न सजिलो हुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा प्लान्ट, यो चाहिँ हाँगा छ। यो चाहिँ मेन स्टिम, मेन डाँठ यहाँ चाहिँ यो मेन डाँठ, यो मुख्य डाँठबाट चाहिँ यहाँबाट हाँगा आएको छ है। यहाँ यो हाँगालाई निकालेर हामीले नयाँ बिरुवा निकाल्न प्रयोग गरौँ है त। र यसलाई हामीले बिस्तारै तलबाट यसरी काटिदिउँ। काटिसकेपछि यो जुन टुक्रा आयो, यो जुन यसलाई तपाईँले पानीमा यसरी डुबाएर छोडिदिने केही समय यसरी। अब म अरू पनि केही हाँगाहरू खोज्छु र राख्छु है त। तपाईँसँग लामो समयको सिजन छ, लामो समय छ, जस्तो हिउँ पर्दैन भने त्यो ठाउँमा यसरी प्रोपगेट गरेर पनि उमार्न सकिन्छ नयाँ बिरुवाहरूलाई। तर लामो समय छैन, तपाईँको हिउँ पर्छ भने चाहिँ यो मेथड अपनाउँदाखेरि चाहिँ तपाईँलाई ढिलो हुनसक्छ, यो उम्रिन टाइम लाग्छ, कम्ती पनि हप्ता दुई हप्ता त्यसलाई यसबाट जरा निकाल्न टाइम लाग्छ।
त्यसैले चाहिँ यसो नगर्नु होला। तर तपाईँसँग हिउँ पर्दैन, लामो ग्रोइङ सिजन छ भने डेफिनेटली तपाईँले यो तरिका अपनाउन सक्नुहुन्छ। हेरौँ, मेरो टमाटरमा चाहिँ यहाँ थुप्रै हाँगाहरू छन्, तर म यसरी कहिले पनि प्रोपोगेट गर्दिनँ, किनभने म जहाँ बस्छु त्यो ठाउँमा चाहिँ लगभग 5 देखि 6 महिना चिसो हुन्छ र केही समय त हिउँ नै पर्छ। त्यसैले चाहिँ यो मेरो लागि चाहिँ राम्रो तरिका होइन। तर नेपालमा चाहिँ हिउँ नपर्ने र ग्रोइङ सिजन लामो भएको कारणले गर्दाखेरि चाहिँ यो मेथड एकदमै इफेक्टिभ हुनसक्छ। त्यसैले चाहिँ तपाईँहरूले यसलाई पनि प्रयोग गरेर हेर्नुहोला। आज यो छैटौँ दिन हो, हामीले यसरी राखेको हो। यो बेला बेलामा चाहिँ यो पानी घट्छ, यो पानी चाहिँ बेलामा थपिदिनु होला। र यो प्लान्ट अझै पनि लाइफ छ, मरेको छैन र चाहिँ फुलहरू फुलेको छ। हेर्नुहोस् त, अझै यसलाई हामीले यहाँ गाडेका छौँ। आज 5-6 दिनमा चाहिँ मैले केही सानो सानो चाहिँ जराहरू आएको सङ्केत देखेको छु। यसमा सानो सानो तपाईँलाई पनि म देखाउन प्रयास गर्छु। यो सानो सानो रौँ जस्तो काँडा जस्तो निक्लेको पनि छ। त्यसैले आज यो छैटौँ दिनमा यसले फेरि जरा हालेको छ। अब म यसलाई अझै एक हप्ता राखेर हेर्छु र म तपाईँलाई अपडेट गर्छु। हेर्नुहोस् त, यो प्लान्ट यसरी पानीको बोतलमा पनि यो टमाटरको प्लान्ट मरेको छैन। यसले पानी एब्जर्ब गरेको छ, सोसेको छ, यसले फुल पनि फुलेको छ र यो चाहिँ चाँडै जरा पनि हालेको छ। यसलाई इन्टेन्स भएको छ, यसलाई यो जबरजस्ती यसले जति सक्दो चाँडो यसले जरा हाल्नुपर्ने भएको छ। यसले सानो सानो टुसा जस्तो बाहिरबाट पनि देखिन सकिन्छ जरा। हेर्नुहोस् त, देख्नुभयो होला। म यहाँ निकालेर हेर्ने प्रयास गर्छु र हाँगालाई। यसलाई म यो जरालाई फेरि म चलाउँदिनँ। हेर्नुहोस्, यो सानो सानो हाँगा जस्तो नयाँ जरा पलाउन सुरु गरेको छ। बाँकी केही दिन म राखेर हेर्छु, त्यसपछि फेरि म तपाईँलाई अपडेट गर्छु है त।
यसरी हामीले टमाटरको मुन्टालाई, हाँगालाई काटेर हामीले पानीमा राख्यौँ र बेला बेलामा यसमा मैले पानी थप्दै गएँ, किनभने यसले पानी जराले पानी सोस्छ र पातबाट पानी उडेर जान्छ। यसलाई ट्रान्सपिरेसन भनिन्छ, पातबाट पानी उडेर जाने प्रक्रियालाई। र ट्रान्सपिरेसनबाट चाहिँ पानी यसले लस गर्छ। र आज म तपाईँहरूलाई त्यो जरा देखाउँछु। हेर्नुहोस्, तपाईँ यसरी पानीमा डुबाएपछि 8-9 दिनभित्र नै यस जरा आउँछ यसरी, किनभने यसलाई एकदमै इन्टेन्स भएको हुन्छ, अथवा प्रेसर भएको हुन्छ यसले बाँच्नको लागि, र यसले जराको विकास गर्छ। अब आज म तपाईँहरूलाई यो सानो गमलामा म यो सार्छु, किनभने त्यसपछि मसँग अहिले ठुलो स्पेस छैन। त्यसैले यसलाई मैले यसमा अलिकति स्टेबल बनाइसकेपछि फेरि पछि ठुलो गमलामा लगेर अथवा ठुलो चाहिँ एरियामा लगेर सार्नेछु। तत्काललाई यसलाई मैले यो सानो गमलामा चाहिँ स्टेबल बनाउन खोजिराखेको छु। र यो यसरी हेर्नुहोस् त, एउटा बिउबाट तपाईँले चाहिँ सयौँ बेर्नाहरू बनाएर यसरी नयाँ बेर्नाहरू बनाएर सार्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँले पनि यो प्रक्रियाहरू अपनाउनु होला, कस्तो हुन्छ हेर्नुहोला। र कुनै बिरुवा मर्न लाग्यो भने पनि तत्कालै एउटा हाँगा काटेर छुट्टै पानीमा डुबाएर राखिहाल्नु होला, ताकि यसलाई फेरि बचाउन सकियोस्। र अब यो हाँगा हेर्नुहोस् जरालाई, म यो जरा थोरै काटिदिन्छु यहाँबाट, ताकि यसलाई माटोमा गाड्न सजिलो होस्। अनि यसरी माटोमा यसलाई यसरी राख्ने, त्यसपछि यसलाई बिस्तारै यसरी माटोले छोपिदिने, है यसलाई बिस्तारै छोपेर राख्ने। र यसरी नयाँ बिरुवा तयार भयो यसरी। त्यसपछि तपाईँले यसलाई पानी राख्न नबिर्सनु होला। यसलाई पानी तपाईँले अलिक बढी नै राख्नु होला, ताकि यो बिरुवाले थाहा नपाओस् कि यसले चाहिँ म माटोमा छु भन्ने कुरा चाहिँ तत्काल थाहा नपाओस् केही समयलाई, किनभने यसलाई स्टेबल हुन टाइम लाग्छ। त्यसैले पानी अलिक डुब्ने गरी राखिदिनुहोस्। यो तलपट्टि चाहिँ पानीको मेरो ड्रेनेज छ, त्यो गर्नु पर्दैन, बिस्तारै तल पानी जान्छ। र यसलाई यसरी छोडिदिनु होला। म यसलाई केही समयलाई यसरी नै राख्छु। जब यो अझै यो भाँडोमा स्टेबल हुन्छ अनि यसलाई म अर्को भाँडोमा सार्छु। र बाँकी रह्यो दुईवटा मुन्टा, यसमा अलिकति जरा कम छ यसमा चाहिँ, त्यसलाई मैले अझै जरा अलिकति बढी हालोस् भनेर यसलाई मैले अझै केही समय यहाँ राख्छु। तपाईँलाई यो सम्पूर्ण प्रक्रिया कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँहरूलाई यो पक्कै पनि अवश्य पनि मन पर्ला। यो यसरी तपाईँले पनि प्रयोग गरेर हेर्नुहोस् है त।